हेलो, गुड मर्निङ, नमस्ते। अहिले बिहानको 6 बजेको छ। आज हामी सुपा देउराली जाँदैछौँ, भान्जा र म। अब सबै फ्यामिली जाने भन्ने कुरा थियो, अब त्यसमा चाहिँ अलिकति केही गडबडी भएको कारणले आज हामी भान्जा र म मात्रै जाँदैछौँ।
अहिले त्यति खाएको पिउनु छैन, एउटा अब मन्दिर देखाउनुतिर।
फाइनल्ली आफ्टर
बोल न यसो केही।
बोल्नै आउँदैन। Finally after 3 hours.
Line हेर्नुहोस् त, लाइन। पुरा लाइन छ, लाइन विशाल मन्दिरसम्म लाइन छ। मान्छेको भिड। फाइनली साथीहरू हामी निस्क्यौँ। लाइन त त्यस्तै छ यी, लाइन त उता पुग्दै छ। अब हामी निस्केको एक घन्टामा बल्ल पाला आयो। ए एक घन्टामा पाला आएको। अब यता लाग्ने फेरि यता अर्घाखाँची गाडी आउँदैछ, यता अर्घाखाँची गाडी, यता अर्घाखाँची जाने बाटो, यता हामी बुटवलतिर। अब एकछिनमा निस्किने।
जाने बेला प्रतिक्रियामा गएँ काठमाडौँबाट काठमाडौँसम्म, काठमाडौँबाट
झटपट। निन लाएर खाना खाएको, नास्ता खाएको, अहिले निन लाग्यो, त्यही भएर पनि चटपट खाँदै।
आउने जाने दुइटै, जाने मात्र 1400।
हामी यहाँ पानी बेच्ने बेला देवराज बसमा लामे छोरीकोमा
तेरो आँखा 650।
हामी बेच्न थालेको पनि 2 वर्ष।
बुटवल तकको 150 छ। आएर 650। मुर्गा आउँछ।
देवराजको बहुत पुरानो हो।
फुल्की।
पत्रकोटा नि। अनि गोल्डन बुद्ध, गोल्डन बुद्धमा त 1400।
गोल्डन बुद्धको
अनि
अहिले पनि हरेक पनि।
पुरै पस्किन्छ।
चिसोलाई पनि मजा लाग्छ। यो चिसोवाला आइछ, मलाई खासै त्यति राम्रो मन पर्दैन। अहिले फेरि तातोवाला पाएँ भने तातोवाला खाने हो। चिसोवाला अहिले यसो निद्रा भगाउनु मात्रै। हामी अहिले ठ्याक्कै गुटसिङ्गेको चोकमा छौँ। अब यहाँबाट घरतिर लाग्ने, रेस्ट पनि गरेको एकैछिन। चिसो भए पनि मिठै मिठै छ, तर मलाई तातो खालको मनपर्छ। तातो पानीपुरी मिठो हुन्छ क्या।